भोटेकोशी गाउँपालिका र गोरखबक्स गर्मीका संयुक्त आयोजनामा गरिएको यो तेस्रो लिस्तीकोट दुगुनागढी माउन्टेन ट्रेल रेस कार्यक्रमका प्रमुख अतिथि एवं पीठापति युवराज शर्माज्यू, यस कार्यक्रमका विशेष अतिथि जिल्ला समन्वय संयोजक बालकृष्ण श्रेष्ठज्यू र यस कार्यक्रमका अतिथि सिन्धुपाल्चोक जिल्ला प्रमुख जिल्ला अधिकारीज्यू र यसमा अन्य अतिथिगण, सबै सुरक्षा निकायका प्रमुखज्यूहरू र यहाँ उपस्थित पत्रकार मित्रहरू, भोटेकोशी गाउँपालिकाका सम्पूर्ण मेरा आदरणीय अभिभावक दाजुभाइ दिदीबहिनीहरू र विशेष गरी यो कार्यक्रममा भाग लिनुहुने सम्पूर्ण खेलाडी भाइ बहिनी साथीहरूमा र मेरो व्यक्तिगत तर्फबाट र यो सिङ्गो भोटेकोशी गाउँपालिकाको तर्फबाट हार्दिक नमस्कार भन्न चाहन्छु। नमस्कार, टसिदेले। यो विशेष गरी आज साँच्चीकै एउटा भोटेकोशी गाउँपालिकाको इतिहास ऐतिहासिक कार्यक्रम जो हामीले यो सम्पन्न कार्यक्रम गराउँदैछौँ, गर्दैछौँ, जुन यो भोटेकोशी गाउँपालिकालाई एउटा प्रचारको रूपमा, पर्यटकीय क्षेत्रको रूपमा धार्मिक, सांस्कृतिक, धर्म यहाँका हरेक कुरालाई अगाडि बढाउनुको निम्ति यो जुन विगत 3 वर्षदेखि 2 वर्षदेखि यो कार्यक्रम सञ्चालन गर्दै आएका छौँ र विगतमा जति पनि कार्यक्रम सुरुवात यो कार्यक्रमको थलानी गर्नुहुने सम्पूर्ण भोटेकोशी गाउँपालिकाका पदाधिकारी लगायतका यो नेपाली सेनालाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। अब यो साँच्चीकै पनि हामीले यो अहिले जुन यो कार्यक्रम, जुन यो खेल गरिराखेका छौँ, यसलाई आगामी दिनहरूमा अझ बढी सशक्त रूपमा अगाडि यो अहिले हामीले जुन 24.5 किलोमिटरको दौरान मात्रै गरिराखेका छौँ, अब यसलाई अन्तर्राष्ट्रिय स्तर, राष्ट्रिय स्तरमा चाहिँ हामीले अगाडि बढाउने एउटा हामीले योजना बनाएका छौँ। यसलाई अब यो जुन हामीले आज डाइबोर्डबाट सुरुवात गरेर यहाँ हामी दुगुनागढीमा सम्पन्न गर्दैछौँ भने अब हामीले यो अलिकति अझ बढी यो अन्तर्राष्ट्रिय स्तरका खेलाडीहरूलाई पनि सहभागी गराउनेको हिसाबले हामीले एउटा हामी कार्यपालिकामा अथवा हाम्रो भोटेकोशी गाउँपालिकाका सबै बुद्धिजीवी र यहाँका स्थानीयहरूसँग सरसल्लाह गरेर हामीले एउटा यो माथि भैरवकुण्ड सम्मानलाई यहाँबाट जुन नयाँ पुल बन्चिजमबाट सुरुवात गरेर माथि भैरवकुण्ड हुँदै यहाँ दुगुनागढीसम्म आउने वे छुट्टै छ, यसको रुट छ। यसलाई पनि हामी अध्ययन गरेर कसरी हामीले अगाडि बढाउन सक्छ, यसलाई अन्तर्राष्ट्रिय स्तरको चाहिँ हामीले कसरी चाहिँ खेल सम्पन्न गराउन सक्छौँ भन्ने विषयमा पनि हामीले अध्ययन गरेर यसलाई पनि अगाडि बढाउने यहाँहरूलाई म थोरै जानकारी अथवा प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। विशेष गरी यो पर्यटकीय हिसाबले पनि भोटेकोशी गाउँपालिकामा आफैमा एउटा पहिचान भएको भोटेकोशी गाउँपालिका अहिले विभिन्न ठाउँहरूमा भोटेकोशी गाउँपालिकामा लुकेर बसेको पर्यटकीय क्षेत्रहरू अथवा यो धार्मिक स्थलहरू धेरै चिजहरू यो भोटेकोशी गाउँपालिकामा छ। अब यसलाई हामीले बिस्तारै यसलाई कसरी अगाडि ल्याउने र भोटेकोशी गाउँपालिकालाई विकासको रूपमा अगाडि बढाउनुको निम्ति पनि यो खेल र यो जुन पर्यटकीय क्षेत्र छ यसले महत्त्वपूर्ण टेवा पुग्ने गर्ने गर्छ। त्यसो भए हुनाले हामीले यसलाई आगामी दिनहरूमा अझ बढी सशक्त रूपमा अगाडि बढाउनुको निम्ति हामी भोटेकोशी गाउँपालिका अथवा यो हाम्रो टिमले कसरी चाहिँ यसलाई अझ बढी राम्रोसँग सम्पन्न गराउन सकिन्छ, यसलाई विशेष यो अहिले राष्ट्रिय स्तरलाई मात्र भोटेकोशी गाउँपालिका कहाँ हो कता हो भन्ने भन्दा पनि अन्तर्राष्ट्रिय स्तरमा भोटेकोशी गाउँपालिका यस्तो चिज हो, भोटेकोशी गाउँपालिका भनेको यस्तो ठाउँ हो भनेर चिनाउनुको निम्ति पनि हामी निर्धक्क एकदमै हामीले हाम्रो बुद्धि विवेक हाम्रो क्यापेसिटीले भ्याएसम्म हामी एकदमै यो कुरालाई पनि अगाडि बढाउने यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अब यो धेरै कुराहरू यो भोटेकोशी गाउँपालिकामा छ। अहिले हामीले थोरै चिजहरू मात्र यो भोटेकोशी गाउँपालिका अहिले यो मायाको चिनोमा समेटेको छ कति कुराहरू, तर यसमा विशेष गरी त यो ऐतिहासिक भोटेकोशी गाउँपालिकाभित्र रहेको यो लिस्ती माई यसको छुट्टै इतिहास छ। यो दुगुनागढीको त इतिहास तपाईँहरूलाई कतिपयहरूलाई अग्रजहरूलाई, यहाँको स्थानीय अग्रजहरूलाई अझ परिप्रष्ट थाहा छ यो विषयमा भने यसमा तातपानी धाराको यत्तिकै इतिहास छ। त्यसो भए यहाँ धेरै यस्तो ऐतिहासिक कुराहरू लुकेर बसेको अवस्था छ, यसलाई प्रचारमा ल्याउन सकिरहेको छैन। त्यसो भए यसलाई चाहिँ अझ बढी हामीले यसलाई कसरी प्रचारमा ल्याउने र भोटेकोशी गाउँपालिकालाई सबै यो के अरे अन्तर्राष्ट्रिय स्तरमा चिनाउनेको हिसाबले हामी अगाडि बढाउनेछौँ। यो 4 नम्बर वडा अन्तर्गत पनि धेरै कुराहरू छ। त्यसमा पनि माथि तपाईँको पेन्चेबेलेदेखि लिएर माथि देउडुङ्गादेखि लिएर धेरै कुराहरू यो भित्र छ भोटेकोशी गाउँपालिकामा। हामीले यसपालो हाम्रो यसै वर्षबाट हामीले थलानी गरेका छौँ। भोटेकोशी गाउँपालिकाले आफै आयोजनामा यसपालो हामीले भैरवकुण्डको पनि यात्रा हामीले भर्खरै सम्पन्न गऱ्यौँ, किनकि भैरवकुण्डमा पनि धेरै यो पर्यटकीय हिसाबले धेरै पर्यटनहरू आउने ठाउँ छ। त्यसलाई पनि हामीले अलि अझ बढी यस वर्ष भोटेकोशी गाउँपालिका आफैले आयोजना गरिसकेपछि अझ बढी यसलाई चाहिँ प्रभावकारी हुन्छ भन्ने ढङ्गले हामीले यसपालो आफै भोटेकोशी गाउँपालिकाको आयोजनामा हामीले त्यहाँ एउटा भैरवकुण्डको यात्रा पनि हामीले सम्पन्न गऱ्यौँ। र यससँगै यसपालो फेरि हामीले तेस्रो यो लिस्तीकोट दुगुनागढी माउन्टेन ट्रेल रेस पनि भोटेकोशी गाउँपालिका आयोजना र यो गोरख बक्स गणका व्यवस्थापन र उहाँको सहयोगमा हामीले यो सम्पन्न गऱ्यौँ। यसलाई धेरै कुराहरू अझै धेरै कुराहरू समेट्नु छ। अझ हामीले यसपालो अलिक थोरै समयमा भए पनि हामीले अझ यसलाई म्यानेजमेन्ट गर्नलाई अब धेरै यत्रो ठुलो कार्यक्रम गर्नलाई अलिक गाह्रो नै हुन्छ, तर पनि हामीले थोरै समयमा यतिकसम्म म्यानेजमेन्ट गरेर पहिलोभन्दा धेरै सहभागिता, पहिला जम्मा 100जना पनि उपस्थित थिएन भने खेलाडी साथीहरू, यसपालि हामीले 241 जना खेलाडी साथीहरूलाई चाहिँ सहभागी हुन सफल भएका छौँ। त्यसै अब अन्तर्राष्ट्रिय स्तरमा हामीले आगामी दिनहरूमा अझ बढी यसको डबल हिसाबले अगाडि बढाउने र यसलाई व्यवस्था अझ व्यवस्थित ढङ्गबाट अगाडि बढाउने भन्ने हाम्रो प्रतिबद्धता छ। त्यसो भए मैले धेरै लामो समय यहाँको लिएन, किनकि अब धेरै टाढा टाढाबाट आउनुभएको छ, खेलाडी साथीहरू पनि धेरै टाढा पुग्नुपर्ने छ, अतिथिगणहरूलाई पनि अब धेरै टाढा पुग्नुपर्ने र म आफै पनि अहिले तत्काल फेरि एउटा 5 बजे मेरो राति काठमाडौँमा मिटिङ भएको कारणले म एकछिन काठमाडौँ जानुपर्ने अवस्था छ। त्यसो भए म धेरै लामो समय नलिकन यहाँहरू सम्पूर्ण खेलाडी भाइ बहिनीहरू र यहाँका विशेष गरी यो 3 नम्बर वडाका आमा समूह युवा साथीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूले यति राम्रो महत्त्वपूर्ण यहाँको आफ्नो कला कल्चर देखाएर यहाँहरूले यति भव्यताका साथ स्वागत गरिदिनु भयो। यो सिलेबा साथी सिलेबा नाच्न यति राम्रोसँग यहाँहरूले नाच देखाइदिनु भयो। आफ्नो कल्चरलाई अब यो प्रमोट गर्नुको हिसाबले राम्रोसँग तपाईँहरूले आफ्नो प्रस्तुति देखाउनु भएको छ, यसलाई पनि विशेष धन्यवाद दिँदै अब यहाँ सम्पूर्ण यहाँ उपस्थित आजका प्रमुख अतिथि लगायतका जिल्लाका सबै सुरक्षा निकाय र यहाँ खेलाडी साथीहरू, यहाँ आम यो कार्यक्रमलाई सम्पन्न गर्नुको निम्ति, सफल बनाउनुको निम्ति आउनुभएका सम्पूर्ण यहाँ पत्रकार साथी लगायतका सुरक्षाकर्मी, यहाँ सबै आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा म धेरै धेरै धन्यवाद ज्ञापन गर्दै मेरो आफ्ना भनाइहरू यहाँ गर्छु। धन्यवाद, नमस्ते, प्रसिद्ध।